नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको। आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय र शिक्षा विभाग समाहित शिक्षा शाखाको सहयोगमा तयार पारेको हो। आजको कार्यक्रममा हामीले अटिजम अपाङ्गता भएका व्यक्तिहरूको शिक्षाको विषयमा तयार पारिएको एक सामग्री, भर्ना अभियानका विषयमा शिक्षा विभाग समाहित शिक्षा शाखाका शाखा अधिकृत नारद धमलासँगको कुराकानी लिएर आएका छौँ। साथमा साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। शिक्षा लिन पाउनु सबै नागरिकहरूको अधिकार भए पनि हाम्रो समाजमा रहेका अधिकांश अपाङ्गता भएका व्यक्तिहरूले अन्य नागरिक सरह शिक्षा लिन पाएका छैनन्। अपाङ्गता भएका व्यक्तिहरूमा पनि अटिजम अपाङ्गता भएका व्यक्तिहरूलाई अन्य नागरिकहरूको तुलनामा शिक्षा लिन कठिन भएको पाइन्छ। अधिकांश अटिजम भएका व्यक्तिहरू विद्यालय स्तरको शिक्षा लिनबाट वञ्चित हुनु परेको छ। उनीहरू अनुकूलको पाठ्य पुस्तकको अभाव, दक्ष जनशक्ति नहुँदा अटिजम भएका बालबालिकाहरूले शिक्षा आर्जन गर्न पाएका छैनन्। आजको कार्यक्रममा हामी अटिजम अपाङ्गता भएका व्यक्तिहरूलाई शिक्षा लिने क्रममा के कस्ता समस्याहरूको सामना गर्नु परेको छ, उनीहरू अनुकूलको शिक्षा उपलब्ध गराउनको लागि के कस्ता कार्यहरूको थालनी गरिएको छ भनेर केही अभिभावकज्यूहरू शिक्षा विभाग पाठ्यक्रम विकास केन्द्र र अटिजम केयर नेपाल समाजका अध्यक्षज्यूसँग गरिएको कुराकानीका आधारमा हाम्रा साथी शर्मिला विश्वकर्माले तयार पार्नुभएको सामग्री प्रस्तुत गर्दैछौँ। सामग्रीका साथमा साथी शर्मिला विश्वकर्मा।
कुनै पनि व्यक्तिको मस्तिष्कमा जन्मजात आएको समस्याको कारण उमेरको विकाससँगै अनौठो खालको व्यवहार देखाउने, लगातार एउटै व्यवहार दोहोर्याउने, दोहोरो सञ्चार नगर्ने, एक्लै बस्न मन पराउने लगायतका कार्यहरू गर्ने अवस्थालाई अटिजम भनिन्छ। यो अपाङ्गता झट्ट हेर्दा देखिँदैन। यस्ता प्रकारका अपाङ्गता भएका व्यक्तिहरू समाजमा रहेका अन्य नागरिकहरूको तुलनामा हरेक कुरामा पछाडि परेको पाइन्छ। शिक्षा लिन पाउनु सबै नागरिकहरूको अधिकार भए पनि अन्य व्यक्तिहरूको तुलनामा अपाङ्गता भित्र पनि अटिजम भएका व्यक्तिहरूले सहज रूपमा शिक्षा लिन पाएका छैनन्। आफ्नो छोरामा अटिजम भएकै कारण शिक्षा लिने क्रममा भोग्न परेका समस्याहरूको बारेमा बताउनुहुन्छ भक्तपुर जिल्लाकी अभिभावक नीलम गौतम।
पहिला त हामीलाई अब थाहै भएन, डिले स्पिच मात्रै हो भनेर डाक्टरले पनि त्यही भन्नुभयो होइन। जब टाइममा बोलेन, अरू कुराहरू पनि सोसियल प्रब्लमहरू अलि बढ्दै गयो। 3-4 वर्ष भएपछि मात्रै थाहा पाएको मैले, 3.5 भएपछि अनि अटिजम भन्ने डायग्नोसिस भयो। अटिजम मध्येमा पनि विभिन्न उनीहरूको क्यापेसिटी डिफ्रेन्स हुन्छ कि त्यो पिक्चर लेभलको, अब्जेक्ट लेभलको बच्चाहरू हुन्छन्, उनीहरूको खुबी अनुसार हामीले शिक्षा दिँदै जानुपर्छ। यसमा चुनौतीहरू त धेरै छन्। मैले पनि 2 वर्ष जति मन्टेसोरी स्कुलमा बाबुलाई राखेँ। 2 वर्षमा पनि एउटा सेसनमा बल्ल बल्ल उनीहरूले लिए होइन। त्यसपछि 6-7 महिना भइसकेपछि ल अब सेसनको फी सकेर भर्ना गरिहाल्यौँ, अनि अब बिचमा कसरी निकाल्ने भने उनीहरू 10 महिनासम्म कुरेर बसेर अनि फेरि ल लैजाऊ भन्ने स्थिति भयो कि। त्यसपछि त्यहाँबाट झिक्नु पर्यो। रेगुलर क्लासमा मेरो बच्चा फिट नै भएन, टिचरहरूले पनि इग्नोर गर्नुभयो। त्यसपछि मैले घरमै राखेँ, आफूले सक्ने जति बिहेभियर थेरापी सानोतिनो दिएँ, अनि फेरि घरमै राखेँ। पछि अटिजम केयर नेपालमा डे केयर सेन्टर खोलेपछि मात्रै अनि गरेको। धेरै कुरा बोल्दैन, तर नबोले पनि उसले पिक्चरबाट, साङ्केतिक रूपबाट धेरै कुरा सिकेको छ। उसले विभिन्न किसिमका थेरापीहरू त्यो सेन्टरबाट दिइन्छ, उसले पाएको छ। उसको सामाजिक क्रियाकलापमा धेरै नै सुधार आएको छ। सम्बन्धित निकायहरू प्लस सरकारको लेभलबाट पनि उनीहरूलाई दिने शिक्षाबाट केही नभएको भएरै हाम्रो बच्चाहरू धेरै वञ्चित भएको छन् है। उनीहरूलाई सुहाउँदो शिक्षाहरूको लागि पहल गर्ने, टिचरहरूलाई ट्रेनिङ दिने, त्यो अनुसार चाहिने मेटेरियल्सहरू, मेथडहरूको लागि नै सरकारले धेरै पहल गर्नु जरुरी छ, जिम्मा लिइदिनै जरुरी छ कि।
अटिजम भएका व्यक्तिहरूले धेरै समस्याहरूको सामना गर्न परेको छ, किनकि उनीहरू अन्य सामान्य बालबालिकाहरूले जस्तो छिटो सिक्न सक्दैनन्। अटिजम भएका व्यक्तिहरूका फरक फरक समस्याहरू हुने गर्दछन्। अटिजमको क्षेत्रमा काम गर्ने व्यक्तिहरूका अनुसार अटिजम भएका व्यक्तिहरूको सिकाइ फरक फरक हुने हुनाले एउटै किसिमको पाठ्यक्रम अनुसार उनीहरूलाई शिक्षा लिन कठिन भएको पाइन्छ। कतिपय विद्यालयहरूले अटिजम भएका व्यक्तिहरूलाई सुरुमा भर्ना लिने र बिस्तारै उनीहरूको आनीबानी थाहा भएपछि पनि अन्य विद्यार्थीहरू सरह नै राखेर पढाउने गर्नाले अटिजम भएका बालबालिकाहरूले राम्ररी अध्ययन गर्न नसकेको र विद्यालयमा पनि यस्ता व्यक्तिहरूलाई व्यवस्था गर्ने गरेको अभिभावकहरूको गुनासो रहेको छ। अटिजम भएका व्यक्तिहरूको हक अधिकारहरूसँगै उनीहरूको लागि प्रारम्भिक शिक्षा पनि प्रदान गर्दै आएको बताउनुहुन्छ अभिभावक एवं अटिजम केयर नेपाल समाज काठमाडौँकी विशेष शिक्षक सिजन शाक्य।
इन्डिभिजुअल बच्चा चाहिँ डिफ्रेन्ट हुन्छ हैन, सबैले आफ्नै किसिमको शिक्षा प्रदान गर्नुपर्ने हुन्छ। त्यो हुँदाखेरि एकैजना मान्छेले सबैले चाहिँ हेर्न त अवश्य नै गाह्रो नै हुन्छ। त्यही भएर हामीले अहिले अटिजम केयर नेपालमा चाहिँ दुईजना मिलेर चाहिँ हामीले सबैजना बच्चाको लागि वैयक्तिक शैक्षिक योजना भनेर तयार गर्छौँ। सबै बच्चाको आफ्नो आफ्नो किसिमको वैयक्तिक शैक्षिक योजना हुन्छ, त्यसबाट नै हामी बच्चाहरूलाई सिकाउने हो। धेरैजना स्पेसल एजुकेटर भएको भए चाहिँ अझ हामीलाई सजिलो हुन्थ्यो। अब सिकाउने प्रक्रियामा चाहिँ हामीले यही अब वैयक्तिक शैक्षिक योजना अनुसार नै हरेक बच्चाको इन्डिभिजुअल अनुसार चाहिँ उसमा चाहिँ के के कमी छ अथवा उसमा के के राम्रो गुणहरू पनि छ, त्यही गुणहरूलाई नै हामीले रिवार्डको किसिमले हैन उसलाई चाहिँ प्रोत्साहनको रूपमा युज गरेर उसमा नभएको चाहिँ हामी चाहिँ एक्टिभिटी अफ डेली लिभिङ भन्छौँ, त्यो भनेको दैनिक क्रियाकलाप भयो है। दैनिक क्रियाकलापमा उसमा चाहिँ कुनैमा चाहिँ कमी छ, जस्तै भनौँ न अब खान चाहिँ राम्रोसँग जान्दैन भने चाहिँ त्यो कुरा हामीले सिकाउनको लागि अब उसलाई चाहिँ गीतहरू मनपर्छ उसलाई, अथवा हुनसक्छ उसलाई चाहिँ एउटा कागजै हल्लाउन मनपर्छ भने चाहिँ त्यो उसलाई प्रोत्साहन गर्नलाई दिइकन अनि हामीले खान सिकाउँछौँ। त्यो नै अब शैक्षिक योजनामा चाहिँ पढ्न आउँछ। हरेक बच्चा डिफ्रेन्ट छ हैन, एकभन्दा अर्को व्यक्ति डिफ्रेन्ट नै हुने हुँदाखेरि एउटै किसिमको पाठ्यक्रम त हुँदैन। ले चाहिँ सकेसम्म हरेक बच्चालाई चाहिने के हुनसक्छ, जस्तै अब दैनिक क्रियाकलापको कुरा पनि शैक्षिकमा आउँछ, कुन बच्चालाई चाहिँ के सिकाउने त्यो निर्धारित गरिकन मात्रै सिकाउनु पर्ने हुन्छ।
सन् 2008मा अटिजम भएका बालबालिकाहरूका अभिभावकहरूद्वारा काठमाडौँमा अटिजम केयर नेपाल समाजको स्थापना गरिएको छ। सोही संस्था मार्फत अटिजम भएका बालबालिकाहरूका अभिभावक तथा शिक्षकहरूलाई तालिम दिने र बच्चालाई प्रारम्भिक शिक्षा उपलब्ध गराउने काम गर्दै आएको छ। यसका साथै यो संस्थाले आरम्भ प्राथमिक विद्यालय सञ्चालन गरेर वर्षमा करिब 30 देखि 40 जना अटिजम भएका बालबालिकाहरूलाई सामान्य विद्यार्थीले अध्ययन गर्ने विद्यालयहरूमा भर्ना गर्न सफल भएको छ। यो संस्थाले अहिले 20 जना अटिजम भएका बच्चाहरूलाई बच्चाको क्षमताको आधारमा प्राथमिक शिक्षा उपलब्ध गराउँदै आएको छ। अटिजम भएका व्यक्तिहरूलाई शिक्षा प्रदान गर्नको लागि संस्थागत रूपमा काम गर्दै आएको र आगामी दिनमा यस्ता व्यक्तिहरूलाई शिक्षा उपलब्ध गराउनको लागि दक्ष जनशक्ति उत्पादन गर्ने कुरामा ध्यान दिनुपर्ने बताउनुहुन्छ अटिजम केयर नेपाल समाजकी अध्यक्ष डाक्टर सुनिता मलेकु अमात्य।
हामीले अब अटिजम भएको भाइ बहिनीको शिक्षाको लागि चाहिँ संस्थागत रूपमा अभिभावकलाई तालिम गर्ने, त्यहाँ बच्चा पनि साथमा आएको, त्योबाट चाहिँ बच्चालाई चाहिँ एउटा स्कुल गोइङ सिचुएसनको लागि प्रिपरेसन पनि हो। त्यो धेरै अभिभावकहरूलाई चाहिँ समावेशी शिक्षाको लागि नै हामी पहल गर्छौँ। रेगुलर स्कुलको र विशेष स्कुलको शिक्षकहरूलाई चाहिँ हामीले वर्षको दुईचोटि तालिम गर्छौँ। चाहिँ शिक्षकहरूलाई तालिम दिइकन झन्डै झन्डै 12 देखि 13वटा रेगुलर स्कुलमा चाहिँ अटिजम भएको बच्चाहरू अहिले पढिरहेको अवस्था छ। र अटिजम केयर नेपालमै पनि आरम्भ प्राइमेरी स्कुल भनेर छ, जहाँ अहिलेलाई 20 जना बच्चाहरू छ र एउटा पिक्चरको माध्यम उनीहरूलाई बढी चाहिने हुन्छ। यो सबै प्रशस्त रूपमा यसरी स्ट्रक्चर टिचिङहरू गरेर चाहिँ हामीले त्यहाँ स्कुल चलाइरहेछौँ। त्यसैले हामीले अटिजम भएको भाइ बहिनीको शिक्षाको लागि सरकारसँग पैरवी गर्नेदेखि लिएर अब यसपालि शिक्षा ऐन पास भयो, जसमा चाहिँ अटिजमको धेरै कुराहरू परेको छ। यो विद्यालयहरूमा चाहिँ बच्चाहरूलाई यसरी समावेशी शिक्षामा संलग्न गराउनेसम्म चाहिँ हामीले एउटा यसरी चेनको रूपमा चाहिँ यसलाई चाहिँ अगाडि बढाइरहेका छौँ। निड बेस्ड एजुकेसनको अवस्था चाहिँ अझै पनि धेरै नै फितलो पाइएको छ। यदि अटिजम भएको बच्चाहरूलाई चाहिँ क्वालिटी एजुकेसन दिने हो भने चाहिँ हामीले प्रोफेसनल डेभलपमेन्ट र ह्युमन रिसोर्स डेभलपमेन्ट चाहिँ सबैभन्दा ठुलो ग्रासरुट लेभलको काम हामीले गर्नुपर्नेछ। शिक्षा विभागले पनि अब हामीसँग एमओयु गरेर केही कार्यहरू अगाडि लाने, विशेष गरेर यो टिचर म्यानुअलहरू बनाउने कामहरू चाहिँ केही केही अगाडि बढेको छ हैन।
विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार 68 जना बालबालिकाहरूमध्ये एकजनामा अटिजम हुने गरेको पाइएको छ। सोही तथ्याङ्कलाई आधार मान्ने हो भने नेपालमा करिब 3 लाख अटिजम भएका व्यक्तिहरूको संख्या रहेको अनुमान गर्न सकिन्छ। यतिका संख्यामा रहेका अटिजम भएका अधिकांश व्यक्तिहरूले आफू अनुकूलको वातावरण, पाठ्य सामग्री, दक्ष जनशक्ति, पहिचानमा कठिनाई, शिक्षण विधि आदिको अभावमा शिक्षा प्राप्त गर्न सकेका छैनन्। नेपालमा समावेशी तथा विशेष शिक्षा सञ्चालन भए तापनि शिक्षामा अटिजम भएका बालबालिकाहरूको पहुँच पुग्न सकेको छैन। आगामी दिनमा अटिजम भएका बालबालिकाहरूलाई पनि सहज हुने पाठ्य सामग्री तयार गर्ने बताउनुहुन्छ पाठ्यक्रम विकास केन्द्र भक्तपुरका उपनिर्देशक गुणराज पोखरेल।
हामीले बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूका लागि छुट्टै पाठ्यक्रम बनाएका छौँ। गत आर्थिक वर्षमा हामीले शिक्षण स्रोत सामग्री निर्माण गरेका छौँ, जसमा चाहिँ बौद्धिक अपाङ्गताका लागि तयार पारिएको पाठ्यक्रममा दिइएका सिकाइ उपलब्धिहरूलाई सहजीकरण गर्नका लागि सहयोग पुग्ने किसिमका विषयवस्तुहरू समावेश गरिएको छ र यो सामग्रीलाई चाहिँ अटिजम भएका बालबालिकाहरूका लागि समेत हुने गरी हामीले खास गरिकन अटिजमको क्षेत्रमा काम गर्ने अटिजम केयर नेपालको समेत सहयोगमा त्यो सामग्री निर्माण गरेका हौँ। त्यसै गरी हामीले यस आर्थिक वर्षमा एउटा चित्र पुस्तिका निर्माण गरिरहेका छौँ, जसमा चाहिँ बौद्धिक अपाङ्गता भएका र अटिजम भएका बालबालिकाहरूलाई समेत सहजीकरण गर्न सहज हुने किसिमका सामग्रीहरू हामीले समावेश गर्ने तयारी गरेका छौँ। यसमा बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूको अभिभावक महासंघ, अटिजम केयर नेपाल, SSDRC जस्ता संस्थाहरू र अपाङ्गताको क्षेत्रमा काम गर्ने विज्ञहरूले पनि हामीलाई धेरै राम्रो सहयोग गर्नुभएको छ। हामी क्रमिक रूपमा त्यसतर्फ कामलाई अगाडि बढाइरहेको कुरा म अनुरोध गर्छु।
शिक्षा विभागको सन् 2015-16 को तथ्याङ्क अनुसार नेपालमा 72,995 जना अपाङ्गता भएका विद्यार्थीहरू विभिन्न विद्यालयहरूमा अध्ययन गरेको पाइन्छ। साथै नेपाल सरकारले सञ्चालन गरेको विशेष शिक्षा, समावेशी शिक्षा तथा स्रोत कक्षाहरूमा अटिजम भएका व्यक्तिहरूलाई बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूसँगै राखेर शिक्षा दिएको पनि पाइएको छ। यसरी सबैलाई एकै ठाउँमा राखेर शिक्षा दिँदा अटिजम भएका व्यक्तिहरूले सहज रूपमा शिक्षा लिन सकेको पाइँदैन। नेपाल सरकारले विक्रमसम्वत 2073 सालको असार 15 गते शिक्षा ऐन 2028 लाई संशोधन गरेको छ। सो ऐनको धारा 2 को घ को 1 मा र सो ऐनको धारा 6 को 4 उपदफा 3 मा दृष्टिविहीन, बहिरा, अटिजम, बौद्धिक, सुस्त श्रवण वा अति अशक्त, शारीरिक अपाङ्गता भएका बालबालिकाहरूलाई छुट्टै समूहमा राखेर विशेष प्रकार र निश्चित माध्यमबाट शिक्षा दिने व्यवस्था गरिएको छ। त्यसैगरी अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धिको धारा 24 मा पनि अपाङ्गता भएका व्यक्तिहरूको लागि शिक्षाको व्यवस्था गरिएको छ। त्यसैले आगामी दिनमा यस्ता व्यवस्थाहरूलाई पूर्ण रूपमा कार्यान्वयन गरेर अटिजम भएका बालबालिका अनुकूलको शिक्षा प्रदान गर्ने व्यवस्था गर्न आवश्यक देखिन्छ। अटिजम भएका बालबालिकाहरूको शिक्षाको लागि काम गर्दै आएको बताउनुहुन्छ शिक्षा विभाग समेत शिक्षा शाखाका उपनिर्देशक गणेश प्रसाद पौडेल।
अटिजम भएका बालबालिकाहरू कति छन् भन्ने कुरा हामीले पहिचान गर्न सकिरहेका छैनौँ। यसलाई पहिले हामीले छुट्टै एकदमै सेग्रिगेटेड रूपमा ट्रिट पनि गरेनौँ र कतिपय अवस्थामा चाहिँ हामीले बौद्धिक अपाङ्गता भएका कक्षाहरूमा अटिजम भएका बालबालिकाहरूलाई पनि त्यसमै इनरोल गरेर पढाइरहेछौँ। हामीले यस वर्ष भर्ना अभियानको क्रममा पनि सबै जिल्ला शिक्षा कार्यालयहरूलाई गोरखापत्रमै सूचना जारी गरेर के पनि भनेका छौँ भने यस्ता खालका अटिजम भएका बालबालिकाहरू अथवा तीव्र अपाङ्गता भएका बालबालिकाहरूलाई कुनै शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्नु पर्यो भनेदेखि जिल्ला शिक्षा कार्यालयले एउटा योजना बनाएर विभागमा पेश गर्न पनि हामीले चाहिँ निर्देश गरेको अवस्था छ। अब अहिले जनशक्तिहरू तयार गर्ने काम पनि भइरहेछ। अहिले शिक्षा विभागले एउटा सुरुवात पनि गरेको छ अटिजम केयर सोसाइटीसँग संस्थागत साझेदारीमा चाहिँ टिचरहरूको लागि स्वाध्ययन सामग्री विकास गर्ने क्रममा पनि छ। अहिले हामी त्यो गरि पनि रहेछौँ। त्यो हिसाबले गर्दा चाहिँ यो सुरुवात चाहिँ भएको छ र आगामी दिनहरूमा अटिजम भएका बालबालिकाहरूको लागि चाहिँ अटिजम अपाङ्गता अनुकूल हुने गरेर हामीले शैक्षिक पद्धति विकास गर्नुपर्ने हुन्छ।
यति साह्रो पीडा किन दिनुहुन्छ? आखिर म तपाईँको हो नि, तपाईँको पनि मन, मेरो पनि मन, सबैको मन एउटै हुन्छ। काटेर रगत सबैको रातै आउँछ। रात दिन किन यस्तो दुःख दिनुहुन्छ तपाईँले मलाई? तपाईँले धोका दिएपछि म कहाँ जाने, कसको सहारा खोज्न जाने म? आफ्नो भन्ने त तपाईँ हो। तपाईँले नै मलाई यस्तो अत्याचार गरेपछि म कसको लागि बाँचौँ, म कसको लागि जिउँ यो जीवन?
यो आवाज तपाई हाम्रो समुदायको चेलीको हो। महिलामाथि गरिने शारीरिक हिंसा, मानसिक हिंसा, यौन हिंसा, आर्थिक हिंसा, सामाजिक हिंसा र सांस्कृतिक हिंसा जस्ता जघन्य अपराध।
के तपाईँको समुदायमा यस्ता घटना भइरहेको छ? महिला विरुद्ध हुने हिंसा आजैबाट अन्त गरौँ। हिंसामा परेका महिलाका लागि निशुल्क सेवा उपलब्ध छ।
महिला तथा बालबालिका कार्यालय, काठमाडौँ।
कार्यक्रमको दोस्रो चरणमा हामी भर्ना अभियानको बारेमा शिक्षा विभाग समाज शिक्षा शाखाका शाखा अधिकृत नारद धमलासँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। गत महिनादेखि सामुदायिक तथा निजी विद्यालयहरूमा सबै प्रकारका विद्यार्थीहरूको लागि यस वर्षको नयाँ सत्रको पठन पाठन भइरहेको छ। यी विद्यालयहरूमा अन्य विद्यार्थीहरू जस्तै विभिन्न प्रकारका अपाङ्गता भएका विद्यार्थीहरूलाई पनि शिक्षा दिनुपर्दछ भनेर शिक्षा विभागले भर्ना अभियान सञ्चालन गरेको छ। यसै विषयमा हाम्रा साथी शर्मिला विश्वकर्माले भर्ना अभियानमा शिक्षा विभाग समाज शिक्षा शाखाका शाखा अधिकृत नारद धमलासँग अपाङ्गता भएका विद्यार्थीहरूलाई कसरी सहभागी गराउनु भएको छ भनेर सोध्नु भएको थियो। सुनौ उहाँसँगको कुराकानी।
मेरो नाम नारद प्रसाद धमला हो। म यहाँ शिक्षा विभागमा समावेशी शिक्षा शाखामा शाखा अधिकृतको रूपमा काम गर्छु। विद्यालय भर्ना अभियान सामान्यतया सबैका लागि नयाँ शैक्षिक सत्र सुरु भएपछि भर्ना अभियान सञ्चालन गर्ने गरिएको छ। यसलाई हामीले एउटा अभियानकै रूपमा 75 जिल्लामै लैजान्छौँ। जिल्ला शिक्षा कार्यालय मार्फत हरेक विद्यालयहरूले भर्ना अभियान कार्यक्रम सञ्चालन गरिरहेका छन्। अपाङ्गता भएका बालबालिकाहरू पनि त्यही समाजको एउटा पाटो हो, तिनै समाजका सदस्यहरू हुन्। उनीहरूलाई पनि साथ साथमा भर्ना अभियान सञ्चालन गर्नुपर्छ भनिरहेका छौँ। शिक्षा विभागले भर्ना अभियानको सन्दर्भमा पत्र पत्रिकाहरूलाई र राष्ट्रिय स्तरका पत्र पत्रिकाहरू, खास गरी गोर्खा पत्रलाई हामीले भर्ना अभियानमा सूचना प्रवाह गर्ने माध्यमको रूपमा लिएका छौँ। त्यसको अतिरिक्त जिल्ला शिक्षा कार्यालयहरूले, विद्यालयहरूले भर्ना अभियान सञ्चालन गर्दा अपाङ्गता भएका बालबालिकाहरूलाई पनि विद्यालय भर्नाका लागि प्रचार प्रसार गर्ने गरी कार्यक्रमहरू बनाएका र त्यही ढङ्गले सञ्चालन भएको हामीले पाएका छौँ। हामीले शिक्षा विभागले जिल्ला स्तरमा गएर सञ्चालन गर्ने सबै खालका कार्यक्रमहरूमा, तालिम गोष्ठीहरूमा समेत सहभागीहरूलाई अपाङ्गता भएका बालबालिकाहरूलाई पनि विद्यालय भर्नाको लागि प्रोत्साहित गर्नुपर्छ भन्ने किसिमले प्रचार प्रसार गर्ने र कार्यक्रमको सन्दर्भमा कुराहरू गर्ने गरेका छौँ। हामीले विद्यालयका शिक्षकहरूलाई पनि, विशेष त हाम्रा लेखाजोखा संयोजकहरू जो अपाङ्गता क्षेत्रमा 62 जिल्लामा क्रियाशील हुनुहुन्छ, लेखाजोखा संयोजकहरूलाई हामीले कार्यक्रममा भनेका छौँ। यो शैक्षिक वर्षको सुरुवातमै हामीले कार्यक्रम गरेका थियौँ र कार्यक्रममा उहाँहरूलाई भनेका छौँ, तपाईँहरूले आफ्नो जिल्लामा फर्केर गइसकेपछि सबै विद्यालयहरूमा, विद्यालयका बैठकहरूमा तपाईँहरू उपस्थित हुनुहोला अनि विद्यालयलाई सबै बालबालिकाहरूले सुन्ने गरी, सबै गाउँभरिबाट छरिएर आएका बालबालिकाहरूलाई थाहा हुने गरी अपाङ्गता भएका बालबालिकाहरू तिम्रो गाउँ टोलमा वरपर छन् छैनन्, यो किसिमले तिमीहरूले कहीँ कतै भए हामीलाई जानकारी गराऊ भनेर विद्यार्थीहरूलाई प्रेमा राखेको बेला अथवा यसरी सबै एकै ठाउँमा जम्मा भएको बेला जानकारी गराउने, जसले गर्दा गाउँ टोलमा, छरछिमेकमा, कतै घरमा रहेका बालबालिकाहरू पनि विद्यालय शिक्षाबाट वञ्चित नहुन्, विद्यालयमा आउनबाट नछुटुन् भन्ने किसिमले हामीले गरेका छौँ। पत्र पत्रिकाहरूमा भने हामीले अपाङ्गता भएका बालबालिकाहरूको विद्यालय भर्नाको लागि विद्यालय तोकेर समेत देशभरि यो यो अपाङ्गता भएका बालबालिकाहरू पढ्ने विद्यालयहरू यस यस ठाउँमा छन् भनेर विद्यालयको नाम ठेगाना समेत हामीले गोरखापत्रमा छापेर प्रचार प्रसार गरेका छौँ। हामीलाई केही जिल्लाहरूबाट यस कारणले गर्दा विद्यालयमा विद्यार्थी भर्ना बढेको छ भन्ने किसिमले पनि जानकारी प्राप्त भएको छ। खास गरी अपाङ्गता भएका बालबालिकाहरू उनीहरूको लागि भर्नाको शैक्षिक सत्र वा यो अवधि भनेर तोकिनु हुँदैन र हामीले त्यसरी तोकेका पनि छैनौँ। अपाङ्गता भएको बालबालिकाहरू जहाँ जस्तो अवस्थामा जति बेला भेटिन्छ उसलाई हामी सबैले आवश्यक सहयोग गरेर उसका लागि उपयुक्त हुने विद्यालय अथवा शिक्षालय कहाँ हो त्यहाँसम्म पुर्याउनका लागि सहयोग गर्नुपर्छ र विद्यालयमा आइसकेपछि अथवा विद्यालयमा ल्याइसकेपछि शैक्षिक सत्रको कारणले अथवा यो ढिलो भयो भन्ने किसिमले विद्यालयमा भर्ना नलिने भन्ने विषय हुँदैन। विद्यालयमा बालबालिका जति बेला आइपुगेको अवस्था हुन्छ त्यति बेलै उनीहरूको भर्ना लिइदिनुपर्छ र उनीहरूका लागि तथ्याङ्क प्रमाणित गरी आवश्यक सेवा सुविधाको लागि उनीहरूको पहुँचको छात्रवृत्तिको लागि विशेष गरी र आवासीय व्यवस्था मिलाउने काम विद्यालयले गर्ने र छात्रवृत्ति नपुग भए जिल्ला शिक्षा कार्यालय मार्फत केन्द्रसम्म विभागसम्म लेखी पठाउनुपर्छ। अपाङ्गता भएको बालबालिका विद्यालयमा आएपछि भर्ना गर्न रोक लगाउने काम भने गर्न मिल्दैन।
दृष्टि सम्बन्धी अपाङ्गता भएका 3 देखि 8 वर्षका बालबालिकाहरूको लागि जीवन उपयोगी तालिममा निशुल्क भर्नाको सुवर्ण अवसर। 3 देखि 8 वर्ष समूहका दृष्टिविहीन बालबालिकाहरूको पढ्न पाउने अधिकार सुनिश्चित गर्न बीपी नेत्र प्रतिष्ठान बाल आँखा कान घाँटी अस्पताल एवं पुनर्स्थापना सेवाले विगत 4 वर्षदेखि जीवन उपयोगी तालिम प्रदान गरी शिक्षा विभागसँगको सहकार्यमा विद्यालयहरूमा भर्ना गराउँदै आएको छ। आफ्नो परिवार वा छरछिमेकमा दृष्टि सम्बन्धी अपाङ्गता भएका यस्ता बालबालिकाहरू भएमा उनीहरूलाई यस केन्द्रमा निशुल्क तालिममा पठाई सहयोग गर्नुहुन अनुरोध गरिन्छ। सम्पर्कका लागि बीपी नेत्र प्रतिष्ठान, बाल आँखा कान नाक घाँटी अस्पताल एवं पुनर्स्थापना सेवा, मध्यपुर ठिमी नगरपालिका 16 लोकन्थली, मनोहरा, भक्तपुर। सम्पर्क नम्बर 01 518 2505 र मोबाइल नम्बर 9849 92 92 61 र 9841 95 96 73।
श्रोताहरू, कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाईँहरू अहिले काठमाडौँमा 96.1 मेगाहर्ज र पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रहरूमा 101.8 मेगाहर्जमा कान्तिपुर एफएमको तरङ्गबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईँले www.radiokantipur.com मा लग अन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। यसको साथै अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौँ। त्यसको लागि युट्युब च्यानल DHRC Nepal मार्फत जुनसुकै समयमा तपाईँ अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी गणेश सुवेदी।
नेपाल नेत्रहीन संघको आयोजनामा दृष्टिविहीन व्यक्तिहरूका लागि आवश्यक पाठ्यपुस्तक, पाठ्य सामग्रीहरू ब्रेल लिपिमा छपाउने कार्यक्रम भएको छ। यदि कुनै स्थानमा रहेका दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूका लागि आवश्यक पाठ्यपुस्तक, पाठ्य सामग्रीहरू ब्रेल लिपिमा छपाउनु परेमा नेपाल नेत्रहीन संघमा सम्पर्क गर्न सकिने र सम्पर्कका लागि नेपाल नेत्रहीन संघको फोन नम्बर 01 43 76 598मा फोन गर्नुका साथै संस्थाको इमेल central.nabnepal@gmail.com मा सम्पर्क गर्नुहुन भनी नेपाल नेत्रहीन संघले पठाएको प्रेस विज्ञप्तिमा जनाइएको छ। नेपाल अपाङ्ग महिला संघको आयोजनामा अपाङ्गता भएका महिलाहरूका लागि 3 दिने नेतृत्व विकास र वकालत तालिम काठमाडौँमा सम्पन्न भएको छ। सो तालिममा नेतृत्व विकास भनेको के हो, नेतृत्वका गुणहरू, अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धि, दिगो विकासका लक्ष्य, संघ र संगठनको महत्त्वको बारेमा जानकारी दिइएको थियो। उक्त कार्यक्रममा नेपाल अपाङ्ग महिला संघकी अध्यक्ष निर्मला धिताल, महासचिव मिना पौडेल, महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका अपाङ्गता अधिकार प्रवर्धन शाखाका शाखा अधिकृत निमराज भट्टराई र राष्ट्रिय अपाङ्ग महासंघ नेपालकी उपाध्यक्ष टीका दाहालले सहजीकरण गर्नुभएको थियो। राष्ट्रिय युवा परिषदको सहकार्यमा राष्ट्रिय अपाङ्ग कोषद्वारा अपाङ्गता भएका व्यक्तिहरूलाई सहायक सामग्री जस्तै कृत्रिम हातखुट्टा, विशेष प्रकारको जुत्ता, क्यालिपर, बैशाखी, हुलचेयर आदिको सहयोग प्रदान गर्ने कार्यक्रम सञ्चालन भइरहेको बेहोरा सबैको जानकारीको लागि अनुरोध गरिन्छ। थप जानकारीको लागि समाज कल्याण परिषद राष्ट्रिय अपाङ्ग कोषको सम्पर्क नम्बर 01 4 22 49 68 र 01 4 23 95 86मा सम्पर्क गर्नुहुन भनी राष्ट्रिय अपाङ्ग कोषले पठाएको प्रेस विज्ञप्तिमा जनाइएको छ।
ए साइला, सुन त, मैले तिमीलाई सोध्छु भन्दै थिएँ, तिमीले अपाङ्गता परिचय पत्र बनायौ?
बना छैन हो हरिदाई, दैवले ठगेका हामी अपाङ्गलाई किन चाहियो परिचय पत्र? परिचय पत्र बनाएर के नै लछार बाटो लाग्छ र? व्यर्थमा झन्झट मात्रै, हुँदो न खाँदो केही होइन।
साइला, तिमीलाई त थाहा नै रहेनछ, अपाङ्गता परिचय पत्र अपाङ्गता भएका व्यक्तिको लागि नागरिकता प्रमाणपत्र सरह हो। अपाङ्गता परिचय पत्रबाट निजामती सेवामा 5% आरक्षणको व्यवस्था छ। शिक्षा र स्वास्थ्य सेवामा सुविधा छ। बस वा जहाजमा जानु परेमा पनि भाडामा आधा छुटको व्यवस्था छ नि। उद्योग कल कारखानामा प्राथमिकता लगायतका धेरै सुविधा छन् नि।
ओहो हरिदाई, यति धेरै सुविधा पाइँदो रहेछ, मलाई त थाहा नै थिएन। अब त कति पनि ढिला नगरी भोलि नै अपाङ्गता परिचय पत्र बनाउन जानुपर्छ।
अपाङ्गता परिचय पत्र बनाई आफ्नो अधिकार खोजौँ। महिला तथा बालबालिका कार्यालय, काठमाडौँ।
साथीहरू, तपाईँहरूसँग पनि अपाङ्गता सम्बन्धी कुनै जिज्ञासाहरू, गुनासोहरू वा तपाईँका समस्याहरू छन् भने हाम्रो ठेगानामा पठाउन नभुल्नुहोला अथवा हामीलाई टेलिफोन गरेर पनि तपाईँ आफ्नो जिज्ञासा टिपाउन सक्नुहुनेछ। हामी आफै वा विशेषज्ञहरूसँग सल्लाह गरी तपाईँका जिज्ञासा वा समस्याहरू समाधान गर्ने सक्दो प्रयास गर्नेछौँ। तपाईँलाई आजको अपाङ्ग आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408मा पत्राचार गर्न सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ। अथवा हाम्रो कार्यालयको फोन नम्बर 01 49 11 092 र 01 49 11 069मा फोन गर्न पनि सक्नुहुनेछ। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरङ्गमा बिहान 7:30 बजे उपस्थित हुने नै छौँ। सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।